दर्शक महानुभाव, केही समय अगाडि बाढीले यो भलामको स्कुलमा ठुलो क्षति पुर्याएको थियो।
दुईटा कोठामा जस्ताको तस्तै हिलो जस्ताको तस्तै छ, किनभने हामीले सक्ने अवस्था छैन तत्कालै। त्यसरी कहीँबाट पनि राहतको अनुभूति पाइरहेको अवस्था छैन।
यो त हेरी यहाँसम्म पुगेको थियो।
भित्र त पुरै लेउ छ नि त सर, यो त
भित्र छँदैन थियो, अब सफा गर्नु छ, त्यो सफा गर्ने। हामीले कहीँ कतैबाट एउटा राहतको अनुभूति पाइरहेका छैनौँ। खानेपानी क्षतिग्रस्त भएको छ एउटा एक नम्बर, अनि विज्ञान प्रयोगशाला गएको छ, अनि लाइब्रेरी गएको छ।
दृश्य देखाइरहेको छौँ। यो जुन तपाईँले देख्नु भएको छ भित्र पुरै लेउ पलाएको छ, यो पुरै लेउला। दर्शक महानुभाव, पुरै एक हात गहिरो लेउ जमेको छ। बेन्चको हालत यस्तो छ यो स्कुलमा।
भवन पुरिएको जस्तोको त्यस्तै अवस्थामा छ, किनभने हामीले सक्दैनौँ अहिले। हामी विद्यालयले एक्लै गर्न सक्ने अवस्था छैन।
आजसम्म के के गरेको त नि यस्तो यो?
ल यहाँ यो बस्न मिल्ने अवस्थै छैन नि।
ल ल ल, यहाँ कसरी कसरी हुने त नि?
आएर हेरेर फोटो मात्रै खिचेर गर्नुहुन्छ। विपदबाट धेरै ग्रसित भएको विद्यालय हो, क्षतिग्रस्त भएको विद्यालय हो। त्यो विपदबाट सबै आए, आउनुभयो, फोटो खिच्नुभयो, जानुभयो। उपमेयरज्यू पनि हुनुहुन्थ्यो, मेयर साहब बिरामी भएको हुनाले उपमेयरज्यू आफै आउनुभएको थियो, सिडिओ साहब आउनुभएको थियो, अब माननीयज्यूहरू हुनुहुन्थ्यो, मन्त्रीज्यूहरू हुनुहुन्थ्यो, सबै आउनुभयो, हेर्नुभयो। तर यो विद्यालयले अहिलेसम्म हामीले कहीँ कतैबाट एउटा राहतको अनुभूति पाइरहेका छैनौँ। खानेपानी क्षतिग्रस्त भएको छ एउटा एक नम्बर, अनि विज्ञान प्रयोगशाला गएको छ, अनि लाइब्रेरी गएको छ, अनि सबै ठाउँमा ती भवनहरू तपाईँले अहिले प्रत्यक्ष गएर देख्न सक्नुहुन्छ। भवन पुरिएको जस्तोको त्यस्तै अवस्थामा छ, किनभने हामीले सक्दैनौँ अहिले। हामी विद्यालयले एक्लै गर्न सक्ने अवस्था छैन। त्यसो भएको हुनाले त्यसको स्थलगत अवलोकन गरेर अनि यसलाई कहाँ के गर्नुपर्छ, अनि हाम्रो धेरै पर्खाल गएको छ, तपाईँले देख्नुभएको छ, त्यहाँ टिन बारेको छ, त्यहीँ अगाडिपट्टि, उता पछाडि धेरै नोक्सान भएको छ, भवन क्षतिग्रस्त छ, टुटेफुटेको छ, अनि त्यहाँ पर्खाल पनि त्यही अवस्थामा गएको छ। हाम्रा जस्ताको तस्तै त्यो दुईवटा कोठामा जस्ताको तस्तै हिलो जस्ताको तस्तै छ, किनभने हामीले सक्ने अवस्था छैन तत्कालै। त्यसरी कहीँबाट पनि राहतको अनुभूति पाइरहेको अवस्था छैन। मैले प्रत्यक्ष धनबहादुरजीलाई चाहिँ लगेर देखाएँ, यस्तो अवस्था छ, तपाईँहरूले यो हेर्नुहुन्न, अब तपाईँले ठुला कुरा गरेर हामीले पत्याउँदैनौँ। म विद्यालयको प्र हो, यो चाहिँ तपाईँहरूले कमसेकम त्यो सुझाव सङ्कलन समितिले प्रधानाध्यापक यत्रो वडा नम्बर 20 को प्राविधिक विद्यालयको प्रधानाध्यापक हो, शिक्षक महासङ्घको जिल्लाको चाहिँ जिल्ला तहमा काम गरेको व्यक्ति पनि हो, कमसेकम यो व्यक्तिसँग पनि केही राय सल्लाह सुझाव लिएर अनि अगाडि बढ्दा हुन्थ्यो कि भन्ने यहाँहरूले पनि कसैले मूल्याङ्कन गर्नु भएन, अनि यहाँको जनताले पनि त्यो अनुभूति गर्नु पाउनु भएको छैन। खानेपानी अहिले ड्रम ल्याएर राखेको, कसै कसैबाट मागेर ल्याएर राखेको, अहिले व्यवस्थापन तत्काल क्षणिक व्यवस्थापन यहाँबाट गरेको छ पानीको। यो टोयलेट पुरिएको थियो, माटो निकाल्यौँ।
दर्शक महानुभाव, हामी यो ओहो
यहाँ त झन्डै
ल हेर्नु, यो कोठा बस्नु हुने अवस्था छैन।
यस्तो अवस्था छ घरै एकदम विद्यालय एकदमै टुट्याएर अझै यो हिलो यहीँको यहीँ भित्र आउनु नसकिने थियो यहाँ त।
ल त्यो यहीँ यत्तिकै छ। हामीले अहिलेसम्म कहीँ कतै र एक रुपियाँ विद्यालयलाई यो अनुसार हुनुपर्छ भनेर आएको छैन।
जम्मै भिडियो गरेर दुनियाँमा फेसबुकमा फोटो हालेको होइन।
हालेर
आजसम्म के के गरेको त नि यस्तो यो?
ल हेर्नु, यहाँ यो बस्न मिल्ने अवस्थै छैन नि।
ल ल ल, यहाँ कसरी कसरी हुने त नि?
आएर हेरेर फोटो मात्रै खिचेर गर्नुहुन्छ।
ल हेर्नुहोस्, ल ल हाल
सर, यो लाइब्रेरी हो के हो यो?
यो नर्सरी कक्षा हो, सबै यो खिचेर न पढ्थे नि पहिला, अहिले त कहाँ पढ्ने हो, पहिला पढ्थे, अहिले तिनीहरू अन्त कोठामा गए,
यहीँ पढ्थेन अहिले पनि। अब अहिले चाहिँ ए
अहिले उता पढ्नु अहिले
अर्को कोठामा गए। अब यो बच्चाहरूको पढ्ने ठाउँ, अब यसको त यो भित्रको चाहिँ देख्दै कहियो धेरै खर्च लाग्छ। अब हामीले यसलाई चाहिँ मर्मत गर्नै धेरै समय धेरै खर्च लाग्छ यसको।
अहिले?
मैले यो फोटो खिचेर
ओहो, माटै माटो छ है पुरै
उतापट्टि सबै
जम्मै माटो छ, अहिलेसम्म हटाउन सकेको छैन।
तपाईँको यहाँभित्र आउनु सक्ने ठामै थिएन नि त यहाँ त।
है।
हामी त बल्ल बल्ल आएर यसो हेरेको, यो सिसा बन्द जम्मै यहीँसम्म हिँड्यो यो सबै पछि फालेको यो त।
अहिले हामीले तत्काल यहाँ अहिले महाशाखा प्रमुख, शिक्षा महाशाखा प्रमुख आएर हेर्नुभएको छ। उहाँले चाहिँ अब मैले धेरै थोर केही सहयोग गर्छु भन्नुभएको छ। अनि समन्वय प्रमुख नारायण सुवेदी सर आउनुभएको छ, उहाँले पनि मैले अगाडि बढाउने कुरा अब अगाडि बढाउँला भन्नुभएको छ। अब यहाँभित्र हेर्नुहोस्, यो अवस्थामा छ। हामीले केही यसलाई सुधार गर्न सकिएको अवस्था छैन तत्काल। त्यही यसमा हाम्रो चाहिँ लाइब्रेरी के अरे विज्ञान प्रयोगशाला अनि कृषिको स्टोर थियो, यहाँ एउटा कोठा थियो।
यहाँ है
यी चिजहरू यत्तिकै छन् यहाँ।
पछाडिबाट हेरौँ।
हामीले तत्काललाई केही गर्न सकिने अवस्था रहेन। यो अग्लो यति माथिसम्म थियो, यो पत्ती पर्खाल हो।
यो डोजरले पन्साएको नि, यो त यहीँसम्म त्यहीँसम्म माथिसम्म थियो।
यो डोजर हामीले लगायो कि
यो वडाबाट लगाएर, वडाबाट लगाएर
हामीले ओडा लाग्यो। यो त हेरी यहाँसम्म पुगेको थियो।
भित्र त पुरै लेउ छ नि त सर। यो त
भित्र छँदैन थियो। अब सफा गर्नु छ, यो सफा गर्ने हो।
ओहो, पन्साइयो रहेछ।
दर्शक महानुभाव, केही समय अगाडि बाढीले यो भलामको स्कुलमा ठुलो क्षति पुर्याएको थियो। त्यसै गरी यहाँ केही मानिसहरूको मृत्यु पनि भएको थियो, दुःखद घटना घटेको थियो। अनि यस स्थानमा शिशुको शव पनि फेला पारिएको थियो। र दर्शक महानुभाव, हामी 2 महिना पछाडि यस स्कुलमा फलोअपको लागि आइपुगेका छौँ।
के टिमसँग बस्ने भनेर भनेको मैले।
र दर्शक महानुभाव, यो फलोअपको लागि आइपुग्दा हामी तपाईँलाई यो दृश्य देखाइरहेका छौँ।
अब मैले
यो जुन तपाईँहरूले देख्नु भएको छ, भित्र पुरै लेउ पलाएको छ, यो
ढोका खोल्दैन सर, ढोका खोल्दैन, ढोका खोल्दैन यहाँ अहिले
पुरै लेउला।
भनेर मलाई गाली गरेको सुन्नुहुन्न नि तपाईँले।
व्यवस्थापन समितिले यसको व्यवस्थापन गरेको खोइ मलाई थाहा थिएन सर।
मैले त भनिसकेँ व्यवस्थापन समिति
यो त म त अहिले यहाँ यत्रो समितिले आएर हेरेको
दर्शक महानुभाव, पुरै एक हात गहिरो लेउ जमेको छ। बेन्चको हालत यस्तो छ यो स्कुलमा।
त्यसो खोल कहाँ खोल्ने विद्यार्थीलाई यहाँ कहाँ राख्ने?
पुरै पूर्ण अवस्थामा क्षतिग्रस्त।
यो खाने
5000 के अरे 5000 लिटरको ट्याङ्की यो ठाउँमा हो, यो ठाउँमा बसेको। यसको पाइप अरू कुनै चिज पनि छैनन् यसका। अनि हामीले अस्थायी रूपमा, हामीले क्षणिक रूपमा अरूसँग कोहीले ड्रम पनि दिनुभयो, अनि हाम्रै स्कुलसँग पनि दुईवटा ड्रम खाली थिए। अनि तत्कालको लागि हामीले क्षणिक रूपमा खानेपानीको व्यवस्थापन गरेका छौँ। अहिले विदेशी सहयोग एउटा संस्थासँग 1,75,000 उहाँले स्वीकृत गराउनु भएको छ। त्यसले अहिले हामी कक्षाभरि कक्षामा खानेपानी व्यवस्थापन पनि मिलाउँछौँ, अनि यो खानेपानीको व्यवस्थापनलाई पनि उचित प्रबन्ध मिलाउँछौँ। अब तर अहिले हामीले बाहिर कुनै निकायबाट हामीले केही राहत पाउन सकिरहेका छैनौँ।
त्यसपछि अवलोकनको लागि यो हेर्नको लागि आउनु भएको छैन माथिबाट।
माथिबाट त यसो भयो, जस्तो मेयर साहब उही दिन, उपमेयरज्यू उही दिन त्यही दिन आउनुभयो, सिडिओ साहब आउनुभयो, मन्त्रीज्यूहरू आउनुभयो, सबैले हेर्नुभयो। कार्यक्रम मैले कार्यक्रम पनि पेस गरेँ, अनि त्यसपछि गएर मेरो प्रस्ताव पनि पेस गरेँ। अनि त्यसपछि अहिले शिक्षा महाशाखाको सर पनि आउनुभयो, उहाँलाई चाहिँ फाइल अगाडि बढाइयो। उहाँले म अब केही रकम तपाईँहरूलाई विनियोजन गर्छु, त्यसैबाट तपाईँले मर्मत अलि तत्कालै गर्नुपर्ने कुरा गर्नुहोस् भन्नुभएको छ। अनि समन्वय इकाइ प्रमुख नारायण सुवेदी सरले चाहिँ अगाडि बढाउँछु भन्नुभएको छ। हामीले अहिले त्यति आश्वासन पाएका छौँ। त्यसै हुनाले यो गतिविधि, यो बैठक उहाँहरूको टाइम टेबल यही नमिल्नाले, यो बाढी पीडित यी सबै लगायतका कुराहरूले नमिल्नाले यो बैठक पनि सर्दै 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 24 गते पुगेको छ। नत्र मैले यो अवस्थामा राख्नुपर्ने थिएन, मैले हुँदैन थियो, किनभने सबैले जानकारी पाउनुभएको छ, सबैले तातेर गर्ने हो भन्ने मेरो आफ्नो सुझाव हो। मैले अहिले कक्षा व्यवस्था, कक्षा सञ्चालन गरेर अहिले हामीले अस्थायी रूपमा तुरुन्त हामीले सबै पानीको पनि बन्दोबस्त मिलाएर हामीले कक्षा सञ्चालन गरेका छौँ। अरू चाहिँ प्रबन्ध सबै यो सरसफाइ यी कामहरू अब त्यो समितिबाट एउटा चाहिँ विस्तारित बैठकबाटै एउटा निर्माण समिति, खरिद समिति बनाएर हामी अगाडि बढ्नुपर्ने बाध्यात्मक परिस्थिति छ। त्यसै अनुसार हामी अगाडि बढ्छौँ। अब केही ढिलो भए पनि ती सबैको तर्फबाट, यो यहाँको सम्पूर्ण समुदाय विद्यालय परिवारको तर्फबाट म आफै क्षमा प्रार्थी छु, किनभने म आफै नेतृत्वमा छु, यो गर्न सकिरहेको छैन, किनभने सबैबाट यो साथ र सहयोग लिन पाइएको छैन। त्यसो हुनाले अब हेमाचार्य सर त आउनुभयो, हेर्नुभयो, अब चाहिँ उहाँले म तत्काललाई चाहिँ विनियोजन गर्छु भन्नुभएको छ। 2, 2.5, 3 लाख मैले कति छुट्याउन सक्छु भन्नुभएको छ। तर विपदबाट, महानगरको विपदबाट छुट्याएको छैन। अब उहाँले चाहिँ के गर्दै हुनुहोला उहाँहरूले पनि यिनै कुराहरू मैले जानकारी गराएँ।
माथिसम्म माटो थियो,
माथिसम्म माटो
सबै त्यहाँ थियो नि त। यो त
यति चाहिँ ओडाले फालिदियो।
यो चाहिँ वडाले फालेको, यो पर्खालको चाहिँ त स्कुलले लगाएर फालेको, यो यहाँको यो निकालेको।
यो ओडाले सबै ओडाले
अस्ति पानी आउँदा फेरि गयो यहाँ पानी,
होइन त पस्ने भयो नि सर।
पानी आयो भने फेरि कोठाभित्रै जाने भयो।
फेरि कोठाभित्र गयो नि। अस्ति ठुलो पानी आउँदा यहाँबाट गयो, यहीँबाट।
कहाँ जाने
तत्काल त ऊ गर्न सकिएन। अस्तिको ठुलो बाढीमा चाहिँ सबै पानी फेरि भित्र बस्यो।
यो त पानी परेपछि धराप भइहाल्यो।
म त यसको लागि।